सिद्धार्थ गौतम बुद्ध पछि आउने अर्को बुद्ध भनेको मैत्री बुद्ध है, त्यो कुरा हामीले सुन्दै आएका छौँ।
हजुर हजुर हो,
र त्यो चाहिँ गौतम बुद्धको मृत्यु भइसके पछाडि चाहिँ 5000 वर्ष पछाडि मात्रै मैत्री बुद्ध आउने भन्ने चाहिँ एउटा लिपिमा लेखिएको कुरा हो त्यो चाहिँ है।
बस, हजुर हजुर,
अब अहिले गौतम बुद्धको मृत्यु भएको हामी जन्मोत्सव मनाउँदाखेरि पनि लगभग अहिले 2500कै हाराहारीमा छौँ, 2600मा पुग्दैछौँ भनेपछि अब त्यो 5000 वर्ष नपुग्दै मैत्री बुद्धको अहिले जन्म भयो भन्ने कुरा आइरहेको छ।
हो
तपाईँहरू यसलाई मानिरहनु भएको छ, तर कदापि धेरैले यसलाई मानिरहेको अवस्था भने छैन।
हो, छैन,
यसमा पनि एउटा दुविधा रहेको छ, दोधारको अवस्था रहेको छ। यसलाई चाहिँ प्रश्न दिनुहोस् न, तब अझै बुद्ध जसरी मैत्री बुद्ध आउने समयभन्दा अगाडि नै मैत्री बुद्ध आयो भनेर तपाईँले स्वीकारिरहनु भएको छ नि, यो बेला भएरै आउने बेला भएको त होइन नि त।
हजुर हो,
एक हिसाबले हेर्नु पर्दाखेरि त यो त 2500 वर्ष त अझै पनि बाँकी छ नि। यो कुरालाई चाहिँ प्रश्न दिनुहोस् न, खास के हो यो कुरा चाहिँ?
हजुर, आउनु आउनु। हजुर, यो अब यो तपाईँ हामी जस्तो सामान्य मनुष्यले बुझ्न अति गाह्रो हुँदो रहेछ कि आउने बेला भएको छैन भन्ने कुरो होइन। जुन युगको बेला, जुन युग छ नि, बुद्धको युगको बेला छ नि बाबु, त्यो बेला पाली भाषा के के भन्दो रहेछ मलाई सबै राम्रोसँग आउँदैन हगि। तर एउटै कुरो त्यो युगको कुरो के अहिले यथार्थ नेपालमा पनि रहेछ, हाम्रो देशमा पनि रहेछ, कानुनमा पनि रहेछ। त्यो जुन पुरानो इतिहासको कुरो भने यो जेल पर्छ नि बाबु, अदालती बन्दोबस्तमा भनौँ न, त्यो जेलमा चाहिँ हामीले थाहा पाएको कुरो, यो पनि फेरि मैले भर्खरै थाहा पाएँ, यो गुरुकै कुरोबाट थाहा पाएको मात्रै हो बाबु।
हजुर हजुर।
यो जेलमा चाहिँ अहिले रात दिनकै हिसाब जोड्दो रहेछ बाबु। अब एक रात र एक दिन भइसकेपछि दुई दिन भयो नि त बाबु।
हो
अब हाम्रो हिसाबले चाहिँ हामी अब नेपाली सरस्वती हिसाबले हेर्दाखेरि चाहिँ दिन मात्रै भयो, रातको नगन्दो रहेछ। त्यो हिसाबले गर्दाखेरि रात र दिनको हिसाबले जोड्दाखेरि औँसी र पूर्णेको एक एक महिना हुँदो रहेछ बाबु। औँसी एक महिना, पूर्णे एक महिना। अहिले चाहिँ हामीले एक महिना गर्दा दुईवटा महिना भयो नि त, आधी आधी गर्दाखेरि त्यो बेला चाहिँ एउटा भन्छ होइन, अहिले एउटा भन्छ भने दुई महिनाको रहेछ।
हो हजुर हजुर।
त्यो जम्मै मान्छेले बनाएको सिस्टम रहेछ कि बाबु, भगवान्ले दिएको सिस्टम भन्दा पनि मान्छेले बनाएको सिस्टम रहेछ। र त्यो जुन अहिले मान्छेहरूलाई भ्रममा परेको मैत्री बुद्धको जन्म भएको छैन भन्ने कुरो चाहिँ त्यो भ्रमै हो बाबु। हामीले के बुझ्यौँ भने रात र दिनको हिसाबले त 5000 वर्ष त नागिसक्यो, यो नेपालकै कानुनमा छ, नेपालकै धरतीमा त त्यो त चलेर बसिया छ नि, होइन र बाबु?
तर यही बुद्ध धर्म मान्ने अन्य व्यक्तिहरू भनौँ अथवा अन्य अन्य अनुयायीहरू, धर्मगुरुहरू त मानिरहेका छैनन् नि त।
त्यही त उहाँहरूले मानिरहनु भएको छैन, भोलि राम्रोसँग बुझ्दै जाँदा मान्नुहुन्छ भन्ने मेरो ठम्याइ हो। उहाँ त मैत्री देव त हामीले त त्यो भन्ने कुरो त गुरुबाट स्पष्ट थाहा पाइसक्यो नि त। हामीले त परमात्मा हो भनेर हामी स्वीकार्छौँ र मान्छौँ, हामी भगवानै हो, मैत्री देवै हो। एउटा लौकिक रूपमा महासम्बोधि धर्मसङ्घ गुरु, अलौकिक रूपमा चाहिँ हामीले मैत्री देवको रूपमा हामीले स्वीकार्य छ, हो नै त्यो नै हो भने उहाँहरूले मान्नु नमान्नु त उहाँको खुसी पनि भयो। त्यो खोज उहाँहरूले गर्नु पनि पऱ्यो नि त हजुर। जुन किसिमले रात र दिन जोड्दा त दुई दिन हुँदो रहेछ भन्ने कुरो उहाँहरूले बुझ्नुभयो भने मलाई भाषा मैले मिलाएर भन्न प्रस्तुति मेरो आएन बाबु। तपाईँले बुझ्नुहुन्छ, हिन्दू संस्कार अनुसार पनि कुनै लिपिमा छ भन्ने मैले बुझेको छु होइन। अब लामाको कुराहरूमा पनि मैले त्यसरी बुझेको छु। त्यस कारणले लामाको भनौँ न, अब इतिहासमा भनौँ न भन्ने कुराहरू जुन गुरुले गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्ध बुद्धत्व प्राप्त गरेकोले बुद्ध भन्ने रहेछ, त्यो पनि भर्खर आएरै मैले बुझेको। जुन उहाँ समाधिष्ठ भन्छ कि के भन्छ नि बाबु, उहाँले जुन ज्ञान प्राप्त गरेर अन्तिम उहाँ जाने बिदा हुने दिनमै बेलामै समाधिष्ठ हुने बेलामै उहाँ गुरुको दर्शन पाएको रहेछ नि त, मैत्री देवको। त्यो किताबमा उल्लेख छ बाबु। त्यो कुरो त उहाँहरूले त्यसरी मूल्याङ्कन गर्नु पऱ्यो नि त, हाम्रो लामा भनौँ।
जस्तै हामीले पनि त वर्षमा एकचोटि मात्रै बुद्ध जयन्ती भनेर मनाउँछौँ है।
हजुर
त्यो मनाउँदै आउने क्रममा चाहिँ अहिले 2500 वर्ष र 2600 वर्षको हामी बिचमा छौँ, त्यसरी मनाइरहेका छौँ।
हजुर
भन्दै गर्दाको अवस्थामा तपाईँ भनिरहनु भएको छ कि यो चाहिँ रात र दिन गरेर गर्दाखेरि चाहिँ यो दुई भनेपछि अहिले 2500 होइन, यो 5000 वर्ष पुगिसकेको छ भनेर तपाईँहरूको त्यो ठाउँमा रह्यो एउटा।
हो, त्यो हो, त्यो धर्मले नै त्यो भन्छ। धर्मको कुरा उहाँहरूले बुझ्नु पर्यो। त्यो हिजोको लिपि भनौँ कि त्यहाँ लिपि नहोला, लिपिमा चाहिँ 5000 वर्ष भनेकै छ।
हो।
जुन ऋषिमुनि भनिहाल्यो मैले है, ऋषिमुनि भनिहाल्यो, त्यो लिपिमा हिन्दू संस्कार अनुसार पनि सनातनी अनुसार पनि 5000 वर्षै भनेको छ बाबु। तर त्यो 5000 वर्ष भनेको चाहिँ नागिसक्यो बाबु। दिन र रात जोडी हेर्नुहोस् त हजुर, दिन र रात जोड्ने बित्तिकै त पुग्यो नि त। त्यो हिसाबले
तर हामी त 24 घन्टालाई एक दिन मान्छौँ, 60 30 दिनलाई एक महिना मान्छौँ, 12 महिनालाई एक वर्ष मान्छौँ नि त।
हो। 24 घन्टालाई एक महिना हामीले माने तापनि के अरे 24 घन्टालाई एक दिन माने तापनि जेलमा पर्ने जेलरहरूको लागि भनौँ कानुनी हिसाबले अदालतीमा त 48 घन्टा हुँदो रहेछ नि त, 48 घन्टा भयो।
24 घन्टालाई एक दिन, 30।
त्यसलाई हेर्नुहोस् त अलिकता तपाईँहरूले भनौँ, प्रेस बन्धुहरूलाई त के भन्नु, उहाँहरूले हेर्नुहोस् त।
तर यो कुरा चाहिँ किन फेरि अन्य बौद्ध धर्मावलम्बीहरू किन मान्न तयार छैनन् त त्यसो भए?
त्यो त के भन्ने त बाबु, अब त्यो त कसरी भन्ने, त्यो त
अब होइन, जसरी चाहिँ तपाईँहरूको यो पहिरन पनि फरक है, अब जसरी बुद्ध धर्म भन्ने बित्तिकै चाहिँ मान्छेको दिमागमा के आउँछ भने रातो पहिरन लगाउने भन्ने कुरा आउँछ है।
हजुर हजुर हजुर
तपाईँहरूको यो पहिरन पनि फरक छ, निलो पहिरन लगाउनु भएको छ। एक किसिमले चाहिँ यसरी चाहिँ बुझ्दाखेरि चाहिँ कतै मान्छेले विधि चाहिँ एउटै, सबै तपाईँहरूको पूजापाठ गर्ने विधिहरू चाहिँ सबै एउटै, तर यो चाहिँ बुद्ध धर्मलाई नै चुनौती दिएको हो भन्ने किसिमको कुराहरू पनि आएको छ कि।
होइन हजुर होइन, बुद्ध धर्मलाई चुनौती दिनुपर्ने र अरू धर्मलाई चुनौती दिनुपर्ने कुनै उनै छैन। गुरुको विश्लेषण के हुन्छ भने सर्वधर्मलाई सम्मान गर्नु गुरुले दिनुभएको है शब्द है बाबु, मैले हुबहु भन्दैछु, सर्वधर्मलाई सम्मान गर्नु भनेपछि कुनै धर्मलाई चुनौती भयो? त्यहाँ त चुनौती रहेन। झन् बुद्ध भनेपछि बुद्धै मैत्री देवै उहाँ मैत्री बुद्धै भनेर हामी भन्छौँ। अब उहाँ अब बङ्ग्याउनेहरूले अब त्यो अब अरू कुरो गर्नु पनि अलि नमिल्ने, अप्ठ्यारो, अलि कडा आउँछ होइन। त्यस कारणले त्यो बुद्ध धर्म अलग भनेर कसैले भन्छ भने त्यो कुरो मलाई थाहा छैन। मात्रै के भने यो जुन अहिले हामीले लगाएको ड्रेसहरू चाहिँ परमात्मा भगवान्ले कुन सङ्घलाई, कुन भक्तलाई, कुन अनुयायीहरूलाई कस्तो ड्रेस दिनुपर्छ भन्ने त परमात्मा त सृष्टिकर्ता हो नि त बाबु। उहाँ सृष्टिकर्ताले कसलाई कसरी के दिनुपर्छ, सर्वप्राणीलाई जस्तो जस्तो छ त्यस्तै हिसाबले हेर्ने दिने होला बाबु। मलाई त्यति बोल्न आउँदैन, मैले त्यसरी बुझ्छु।
जस्तै अब बुद्ध धर्म भन्ने बित्तिकै जस्तै त्यो रातो लुगाहरू लगाइन्छ नि, भनेपछि उहाँहरूलाई चाहिँ किन छुट्याइयो त्यसै भनौँ, अथवा उहाँहरू यो यसमा अट्ने त्यो ठाउँ छ कि छैन, त्यो स्थान छ कि छैन?
हजुर जति पनि छ तपाईँले छुट्यायो भन्नु हुँदाखेरि छुट्याएको पनि होइन। हिजोको दिनमा कति वर्षसम्म त गुरुले त्यो इन्तजार गर्नुभयो, त्यही भएर रातोमै पहिला गुरुले जुन किसिमले पहिला सुरु सुरुमा गुरुले रातै ड्रेसमा, गुरु आफै स्वयं रातै ड्रेसमा त्यो उहाँले वास गर्नुभएको रहेछ भन्ने कुरो बुझिन्छ। त्यसपछि फेरि उहाँले के दिनुभयो भने त्यो कतिवटा त त्यो पत्र पत्र छ भन्ने छ बाबु त्यो, अनि गुरुले त्यो रातो गुरुले लाउनु भएको, उहाँहरूले लाउनु भएको वस्त्र भनौँ न, त्यसमा रातो मिसिएकै छ, कतिवटा त्यो उसमा धर्सो धर्सो छ वा धेरै त्यो लोक लोकको रहेछ, त्यो टुक्रा टुक्रा चाहिँ हजुरको त्यो छँदैछ भने। अनि धेरै समयपछि चाहिँ त्यति अलिकता उहाँहरूले चासो नलिनु भएकोले अब सिधै डाइरेक्ट भनेर त्यो रातो हटाएर निलो मात्रै दिनुभएको भन्ने बुझिन्छ। म यहाँ कसरी मैले उहाँलाई देख्छु त, मलाई थाहा छ नि, मैले त्यसै बोलिराखेका हुन्छ र बाबु होइन, हामी त्यसै यहाँसम्म त आइपुगेका छैन, हामीले त्यसै बोलेको त छैन। मैले यस्तो किसिमको कुरो पहिला पनि भनेको छु, मलाई जीवनमा थाहा थिएन, यस्तो कुरो थाहा थिएन। तर जब छिर्यो सम्बन्धित यो ठाउँमा आइपुग्यो तब मलाई थाहा भयो जिन्दगी अर्कै रहेछ। उहाँले भन्नु पनि भएको छ त्यहाँ कि लिपिमै छ, किताबमै छ, सरी। गुरु भगवान् भनेको त समस्त जगत प्राणीको उद्धार गर्ने हो नि त बाबु। कीट पतङ्गदेखि लिएर वनस्पतिदेखि लिएर मनुष्यको सबैको जीवित उद्धार गर्ने परमात्मा भगवान् हो नि, सृष्टिकर्तै हो नि उहाँ त। अब तर सृष्टिकर्ता भन्दाखेरि कसरी भनेको यसले भने होला, उसले आफूले पहिला आफूले बुझ्न सक्नु पर्यो के सृष्टि त्यसै हुन्छ, श्रीमान श्रीमती सहवास हुँदैमा सृष्टि हुने हो रहेछ र?
हुन्छ,
त्यो कुरो हामीले धेरै थाहा पाएँ, यो कुरो यहाँ बोल्न मिलेन, त्यो हजुरलाई भन्न सक्छु म। सृष्टिकर्तै हो भने उहाँको लागि त्यो जेल त के हो र? के पनि होइन, उहाँ केही पनि होइन, हो के पनि होइन।
त्यही भनेको मैले, तपाईँ हर चिज उहाँले सृष्टि गर्नुभएको छ भनेर भन्नुहुन्छ तपाईँले।
त्यो कुरो हामीलाई पहिला पनि थाहा छ, त्यो कुरो भन्न मिलेन, त्यो कुरो भन्न मिलेन, त्यो पनि यस्तो हुन्छ, यस्तो हुँदाखेरि यस्तो हुन्छ, यस्तो हुँदाखेरि यस्तो हुन्छ, यी कुराहरू भनेको त्यो यसरी यस्तो हुन्छ भनेर परमात्माको वचन जस्तै साइडबाट मैले लिने क्रममा म हरेक समर्पित भाव भएकोले उहाँको जगैदेखि सुरुैदेखि सङ्गत भएको साथीहरूसँग चाहिँ मैले यस्तो कुराहरू लिएको छु कि बाबु।